नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
सत्तापक्षकै असन्तुष्टिकाबीच प्रतिनिधि सभाबाट आर्थिक वर्ष 2081-82 को बजेट बहुमतले पारित, विभिन्न शीर्षकमाथिको खर्च कटौतीको प्रस्ताव भने अस्वीकृत।
सहकारी ठगीमा संलग्न जीबी राईलाई मलेसियाबाट नेपाल ल्याउन प्रयास भइरहेको गृहमन्त्री रवि लामिछानेको दावी, राईलाई खोज्न आफू इमान्दारीपूर्वक लागेको भनाई।
मुद्रास्फीतिका आधारमा मौद्रिक नीति ल्याउने गभर्नर अधिकारीको भनाई, मौद्रिक नीति लचिलो आउने अनुमान नगर्न सुझाव।
जलवायु परिवर्तनका कारण विश्वभरका जङ्गलहरूमा आगलागी बढ्दै, अध्ययन अनुसार आगलागीका घटना 20 वर्षमा दोब्बर भएको निष्कर्ष।
र आइसिसी ट्वान्टी–ट्वान्टी विश्वकपको सेमिफाइनलमा पुग्ने चारै टोलीको टुङ्गो लाग्यो। सेमिफाइनलमा भारतले इङ्ल्यान्डसँग र दक्षिण अफ्रिकाले अफगानिस्तानको सामना गर्ने। प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्ष 2081-82 को बजेट पारित भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री वर्षमान पुनले विनियोजन विधेयक 2081लाई पारित गरियोस् भनी राख्नुभएको प्रस्ताव बहुमतले पारित गरेको हो। त्यसअघि विनियोजन विधेयकका विभिन्न शीर्षकहरूमाथिको खर्च कटौतीको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा अस्वीकृत भएको थियो। सरकारले गत जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड बराबरको बजेट प्रस्तुत गरेको थियो। प्रतिनिधि सभामा गत जेठ 29 गतेदेखि विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालय, कार्यालय तथा निकायमाथिको छलफल सुरु भएको थियो। विनियोजन विधेयकमाथि विभिन्न मन्त्रालयका विनियोजित शीर्षकमाथि सांसदले उठाउनु भएको जिज्ञासाको प्रधानमन्त्री तथा सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले जवाफ दिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेट राम्रो भएकाले पास भएको बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीको प्रश्नमा ओलीले आगामी आर्थिक वर्षको बजेट राम्रो भएकैले संसदबाट बहुमतले पास भएको बताउनु भएको हो। प्रधानमन्त्रीले मन्त्रीहरूले नै आफू खुसी बजेट राखेको भन्ने गुनासो गर्नुभएको छ नि भन्ने प्रश्नमा ओलीले आफूले त्यस्तो नसुनेको जिकिर गर्नुभयो।
मैले त सुनिनँ त त्यो, मैले सुनिनँ।
मंगलबार प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा संलग्न जीबी राईलाई मलेसियाबाट नेपाल ल्याउने प्रयास भइरहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयको बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै राईलाई मलेसियाबाट ल्याउन नेपाल र मलेसिया सरकारबीच निरन्तर छलफल भइरहेको जानकारी दिनुभयो। उहाँले जीबी राईको पक्राउ आफ्नो व्यग्र प्रतीक्षाको विषय भएको भन्दै कूटनीतिक प्रयासबाट नेपाल ल्याउन सरकार सफल हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले मलेसिया सरकारले माग गरे अनुसारको पत्र समेत पठाइसकेको जानकारी दिनुभयो। राई फरार रहेको केही महिनापछि आफू सरकारमा आएको भन्दै उनलाई आकाश पातालबाट खोज्न आफू इमान्दारीपूर्वक लागेको गृहमन्त्रीले बताउनुभयो।
कुनै पनि समय कुनै पनि बेलादेखि भएका विभिन्न किसिमका यी घटनाहरूका बारेमा नेपाल प्रहरी अनुसन्धान गर्न तत्पर भएर बसेको छ। कुनै पनि काण्डका विषयमा डराउनु पर्ने, नबोल्नु पर्ने, कुनै पनि फाइल नखोल्नु पर्ने एउटा पनि बाध्यता मेरो काँधमा छैन, मेरो शिरमा छैन। यो कुरा म स्पष्ट पार्न चाहन्छु। सुन पैठारी तथा सङ्गठित अपराध सम्बन्धीको अनुसन्धानको फाइल खुलेको छ। सेन्चुरी कमर्सियल ब्याङ्कको ब्याङ्किङ कसुर तथा सजाय ऐन अन्तर्गतको फाइल खुलेको छ। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको जग्गा प्राप्तिसँगै यसका फाइलहरू खुलेका छन्।
बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको जग्गा प्राप्तिसँगै यसका फाइलहरू खुलेका छन्। बाल मन्दिर सम्बन्धी जग्गा प्रकरणका फाइलहरू खुलेका छन्। विभिन्न सहकारी पीडितहरूको मुद्दाको अनुसन्धानको फाइल अगाडि बढेको छ। सरकारी छाप किर्ते गर्ने फाइल खुलेका छन्। जघन्य अपराधका घटनाहरूमा पर्वत, झापा, सिन्धुपाल्चोक, धनुषा, बाँके लगायतका स्थानमा हत्या सम्बन्धी घटनाको अनुसन्धानका फाइलहरू खुलेका छन्।
उहाँले बाल मन्दिर, सरकारी छाप किर्ते, सेन्चुरी बैंक, बाँसबारी जुत्ता लगायतका फाइलहरू खुलेको पनि बताउनुभयो। गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई भगाउन सहयोग गरेको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको आरोप रहेको छ। लोकेसन पत्ता लागेको भन्दै सार्वजनिक रूपमा अभिव्यक्ति दिनु शङ्कास्पद रहेको काङ्ग्रेसको भनाइरहेको छ। गृहमन्त्री जस्ता व्यक्तिले सार्वजनिक रूपमा त्यस्ता अभिव्यक्ति दिनु गलत भएको पूर्व प्रहरी अधिकृतहरूको तर्क रहेको छ। प्रहरीका पूर्व अधिकारीहरूले मलेसियाबाट जीबी राईलाई ल्याउन गृहमन्त्री रविले भने जति असहज नभएको उहाँहरूले बताउनुभयो। अभिषेक सुनारको एक रिपोर्ट।
देशको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणबाट सजिलै छुटकारा पाउने देखिँदैन। काङ्ग्रेसको दबाव र विरोधपछि बल्ल तल्ल छानबिन समिति बनाउन सहमत भएका गृहमन्त्री लामिछाने काङ्ग्रेसले निरन्तर प्रश्न उठाउन थालेपछि थप सङ्कटमा छन्। छानबिन समितिमा क्षेत्राधिकारको विषय निकालेर लामिछानेलाई जोगाउन खोजेको, छानबिन हुँदा पनि राजीनामा नदिएर नैतिकता नदेखाएको लगायतका आरोप लगाउँदै आएको काङ्ग्रेसले जीबी राईलाई भगाउन खोजेको आरोप समेत लगाएको छ। सार्वजनिक रूपमा जीबी राईको लोकेसन पत्ता लाग्यो भन्नु शङ्कास्पद रहेको काङ्ग्रेसको भनाइ छ।
लोकेसन पत्ता लागिसकेको भनेको जीबी राईलाई के भगाउनलाई हो माइकबाट फुकेर लोकेसन पत्ता लाग्यो रे भनेर स्टन्टबाजी गर्ने कि सरकार चाँडै नै जीबी राईलाई हाजिर गराउँदैछ?
रवि लामिछाने मुछिएको सहकारी प्रकरणमा जीबी राईको समेत संलग्नता देखिएको छ। राईले आफू सञ्चालक रहेको सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा करोडौं रकम सारेको प्रमाणहरू सार्वजनिक भइरहेका छन्। उनी यतिबेला प्रहरीको फरार सूचीमा छन्। प्रतिपक्षमा रहँदा फरार सूचीमा रहेका जीबीलाई पक्राउ गर्न नसकेको भन्दै सरकारको आलोचना गर्ने लामिछाने अहिले आफू नै त्यो ठाउँमा छन्। उनले पटक पटक यी प्रश्नको सामना गर्नु परे पनि पन्छिँदै आएका थिए। तर केही दिन अघि मात्रै उनले जीबी राई मलेसियामा लोकेट भएको खुलासा गरेका हुन्। मलेसियाका गृहमन्त्रीसँग फोनमा कुराकानी भएको भन्दै जीबीलाई ल्याउन पहल भएको लामिछानेले बताएका छन्। लामिछानेले सुपुर्दगी सम्बन्ध लगायतका कारण जीबीलाई ल्याउन समस्या भएको रविको भनाइ थियो। लामिछानेले सुपुर्दगी सम्बन्ध लगायतका कारण जीबीलाई ल्याउन समस्या भएको बताएका थिए। प्रहरीका पूर्व अधिकृतहरूले पनि मलेसियाबाट जीबीलाई ल्याउन रविले भने जस्तो गाह्रो नभएको बताउँछन्।
हाम्रो देशको जल्दो बल्दो इस्युमा संलग्न भएको व्यक्ति उनीहरूको देशमा चाहिँ नि लुकेर बसिरहेछ। मलेसियाको गृहमन्त्रीले मलाई उहाँको वेयर अबाउट्सको बारेमा थाहा छ भनेर भन्छ, उसलाई यहाँ हस्तान्तरण गर्न रोक्यो केले? रोक्यो केले? हिजोको दिनमा तपाईँको गैँडा, एक सिङ्गे गैँडाको कसुरमा अदालतले 20 वर्ष सजाय ठेकेको व्यक्ति, म्याग्दीको चाहिँ नि यौन शोषणमा संलग्न भएको व्यक्तिलाई त्यही मलेसियन गभर्मेन्टले चाहिँ नि हस्तान्तरण गरे होइन? के त्यो बेलामा सुपुर्दगी सन्धि चाहिँ नि भएको थियो? म्युचुअल ल एग्रिमेन्ट चाहिँ नि भएको थियो र? थिएन नि। त्यो व्यक्तिहरूको हिसाबमा डिप्लोमेटिक अडचन चाहिँ नि आएन। अहिले जीबी राईकै चाहिँ नि बारेमा, अब जीबी राई त अहिलेको सत्ता सञ्चालकहरूसँग त अनन्य सम्बन्ध भएको व्यक्ति हो नि त, होइन? त्यो ल्याउने बित्तिकै त उथलपुथल, पिएमले भने जस्तो चाहिँ नि के अरे उथलपुथल हुने सम्भावना भएर हो कि नभए रोक्यो केले?
गृहमन्त्री रवि लामिछाने र जीबी राई निरन्तर सम्पर्कमा रहेको गाईगुई समेत नभएका होइनन्। जीबीलाई रविले नै संरक्षण गरिरहेको आरोप प्रमुख प्रतिपक्षी काङ्ग्रेस सहित अन्य दलहरूले पनि लगाएका छन्। रवि लामिछानेको पछिल्लो अभिव्यक्तिले उनीहरूको आरोपलाई बल पुगेको छ। जीबी राईलाई नेपाल भित्राउँदा बित्तिकै रवि लामिछाने पनि फस्ने सम्भावना छ। यसकारण पनि आफैले जीबीलाई संरक्षण गरेको बुझ्ने ठाउँ बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ अभिषेक सुनार, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले मापदण्ड अनुसार नै विभिन्न देशहरूमा राजदूत नियुक्तिका लागि सिफारिस गरिएको बताउनु भएको छ। विनियोजन विधेयक अन्तर्गत परराष्ट्र मन्त्रालय एवं मातहतका निकायहरूको लागि विनियोजित बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्रीले राजदूतहरूको नियुक्तिमा राजनीति र व्यावसायिकताको सन्तुलनका लागि कम्तीमा पनि 50% राजदूतहरू परराष्ट्र सेवाबाटै नियुक्त गर्ने नीतिलाई निरन्तरता दिइएको र मापदण्डलाई ख्याल गरिएको बताउनु भएको हो।
प्रधानमन्त्री दाहालले मुलुकको हित र कूटनीतिलाई मजबुत बनाउन वस्तुगत आधारमा राजदूतहरूको मूल्याङ्कन गरी सोही अनुरूप व्यवस्थापन गर्ने नीति अवलम्बन गरिएको जानकारी दिनुभयो। उहाँले राजदूत नियुक्ति सम्बन्धी निर्देशिका बमोजिम सरकारले आवश्यक ठानेमा राजदूतलाई पदावधि पूरा हुन अगावै निर्णय गरी फिर्ता बोलाउन सक्ने प्रावधान रहेको स्पष्ट पार्नुभयो।
देशको सर्वोपरि हित हुने गरी विदेश स्थित कूटनीतिक नियोग तथा नियोग प्रमुखहरूलाई परिचालन गर्ने विषयमा परराष्ट्र मन्त्रालय प्रतिबद्ध छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को दफा 8 बमोजिम नेपाल सरकारले आवश्यक ठानेमा राजदूतलाई पदावधि पूरा हुनु अगावै निर्णय गरी फिर्ता बोलाउन सक्ने प्रावधान छ। राजदूतहरूको नियुक्तिमा राजनीति र व्यावसायिकताको सन्तुलनका लागि कम्तीमा पनि 50% राजदूतहरू परराष्ट्र सेवाबाट नियुक्त गर्ने नीति र निरन्तरता दिइएको छ।
उहाँले विदेशमा रहेका नेपालीको हक हितलाई ध्यान दिँदै राहदानी तथा कन्सुलर सेवालाई प्रविधिमा आधारित बनाइएको जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले राजदूतावास नभएका मुलुकहरूमा विद्युतीय राहदानी आवेदन सङ्कलन र वितरणका लागि घुम्ती सेवा सञ्चालन गर्ने व्यवस्था मिलाइएको पनि बताउनुभयो। जननिर्वाचित प्रतिनिधिहरू जनताको मुद्दालाई बेवास्ता गर्दै सत्ताको खिचतानीमा व्यस्त हुने गरेका छन्। निर्वाचन अघिसम्म गरेका बाचाहरू बिर्सँदै सत्तामा जाने कसरतमा लाग्दा आम मानिसका मुद्दाहरू छायामा परेका छन्। पुराना राजनीतिक दलका नेताहरूको यस्ता प्रवृत्तिबाट आजित भएका आम मानिसले यसपालि नयाँ दललाई सदनमा पुर्याए, तर नयाँ भनिएका दल पनि सत्ताकै खिचतानीमा लागेको देखिएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, दूर दराजका नागरिकका पीडा बिर्सिएर सत्ता र कुर्सीकै वरिपरि रुमलिने दलहरूको प्रवृत्तिलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
एकदम खराब लाग्छ। उहाँहरू आफ्नो आफ्नो लागि मात्रै गर्नुहोस्, देश र जनताको लागि सोच्दै सोच्नु भएको छैन। यदि देश र जनताको लागि सोच्नुहुन्थ्यो भने, हुन त म पनि विदेश बसेर फर्केर आएको मान्छे हुँ र हाम्रा युवाहरू चाहिँ यो देशको लागि हाम्रो नेताहरूले केही सोच्नुहुन्थ्यो भने हाम्रा युवाहरू यही देशमा बस्नुहुन्थ्यो, विदेश जानुहुन्थेन। त्यस कारणले उहाँहरूले पटक्कै सोच्नु भएको छैन।
अब दूर दराजका पीडाहरू अथवा नेपाली जनताका आवश्यकताहरू असीमित छन्, तीव्र छन् र नेपाली जनताहरूले चाहिँ अब तीव्र गतिमा विकास चाहन्छन्, होइन, आफ्ना आवश्यकताहरू परिपूर्ति गर्न चाहन्छन्, गराइ माग्नुपर्ने आवश्यकता छ उनीहरू।
जनतालाई लटपट्याएर आउने अनि काम चाहिँ नगर्ने, अब रित्तो भाँडो बेसी बस्छ भने जस्तै हो। अब जस्तो अब अहिले बालेन धेर बोल्नु न काम बेसी गर्नुहुन्छ नि, उहाँ कस्तो छ, उहाँ अहिले विश्वव्यापी रूपमा प्रशंसित हुनुहुन्छ भने अब जसले धेरै वर्ष सङ्घर्ष गरे, धेरै हामीले यस्तो गर्छौँ र पहिल्यै कुराहरू बाचा गरेर आउनेहरूले काम गरेका छैन, शून्य रूपमै छ भन्दा पनि खास फरक पर्दैन। गरेका कामहरूमा अधुरा अचकल्टा।
यो नेपालको इतिहासको लागि, नेपालको जुन यो भौगोलिक बनावटको लागि चाहिँ एउटा भिजन भएको मान्छे के, बालेन शाह जस्तै एउटा भिजन भएको मान्छे चाहिँ यो नेपालको लागि चाहिँ उचित जस्तो देखियो मैले। जस्तो हामीले हेऱ्यौँ, कमरेड प्रचण्डको पनि हेऱ्यौँ होइन, नयाँ नयाँ योजनाहरू हेऱ्यौँ, तर उहाँले गर्न नसकेको हो कि गर्न नपाएको हो त सकिन्न, उहाँको जुन भिजन थियो, तर बालेनको जस्तै एउटा भिजन लिएर चाहिँ आउनुपर्छ भन्ने मेरो धारणा हो।
एकदमै लज्जास्पद छ, लाजमर्दो अवस्था छ। वास्तवमा जनताहरूको प्रतिनिधित्व गर्ने हाम्रा जनप्रतिनिधिहरू तिनीहरूले यो गर्छु ऊ गर्छु भनेर वास्तवमा आफ्नो चाहिँ निर्वाचनको बेलाको चुनाव घोषणापत्रमा जे कुराहरू भने ती कुरालाई ठ्याक्कै बिर्सिएर, पुरै बिर्सिदिएर अहिले चाहिँ आफ्नो स्वेच्छाचारी हिसाबले आफूलाई लाग्ने आफ्नो स्वार्थपरक कुराहरू, आफन्तका स्वार्थपरक कुराहरूमा बढी केन्द्रित भएको देखिन्छ।
त्यस भएको हुनाले एउटा सरकार त बन्ने पर्ने कुरा भइ नै हाल्यो, तर जनताका पिरमर्का, जनताका समस्याहरू, देशको अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास, यसको चाहिँ तपाईँको चाहिँ के हो त भने यसको मर्म भावनाहरूलाई बुझेर यसलाई चाहिँ बढी से बढी जनताकै पक्षमा चाहिँ काम गर्नुपर्ने नेताहरूले नगर्दाखेरिको एक किसिमको पीडा त आम जनतालाई छँदैछ, तर पनि यसको विकल्प छैन।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशभरिको समाजवादी शक्तिहरूलाई एकताबद्ध रूपमा गोलबन्द गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय जनसांस्कृतिक महासंघ समाजवादीले मंगलबार काठमाडौँमा आयोजना गरेको जनसांस्कृतिक साँझमा बोल्दै अध्यक्ष नेपाली समाजवादी मोर्चालाई नयाँ ढंगले अघि बढाउँदै देशभरिको समाजवादी शक्तिहरूलाई एकताबद्ध रूपमा गोलबन्द गर्नुपर्ने बताउनु भएको हो। उहाँले समाजवादी कार्यक्रमलाई व्यवस्थित गर्ने पार्टी अरू कुनै नभएको दावी गर्नुभयो। राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीको भूमिका महत्त्वपूर्ण भएको भन्दै अध्यक्ष नेपालले त्यसप्रति गौरव गर्नुपर्ने बताउनुभयो।
शक्तिहरूलाई हामीले बुझेका छौँ। यस अर्थमा हामीले समाजवादी क्रान्तिको जुन कार्यक्रम हाम्रो पार्टीले यही समाजवादको यात्रालाई अघि बढाउनका लागि अगाडि सारेको छ, निसन्देह अरू पार्टीले यसरी व्यवस्थित कार्यक्रम ल्याएका छैनन्। हामीले भनेका थियौँ लक्ष्य समाजवादको यात्रा समृद्धिको पहिलो दिनमै हामीले नारा अगाडि सार्यौँ। यस अर्थमा समाजवादको विचारलाई, समाजवादको धारणालाई व्यवस्थित बनाएर हामी यो महाधिवेशनमा बाट अगाडि बढ्न चाहिरहेका छौँ। अवश्य पनि विभिन्न कम्युनिस्ट पार्टीहरूसँग हाम्रो संवादहरू हुनेछ, भइरहेको छ, छलफल भइरहेको छ। समाजवादी मोर्चा हामीले बनाउँदै अगाडि बढेका छौँ। आजै पनि मेरो कुरा भएको छ विभिन्न समूहहरूसँग। हामीले नयाँ सिरामा त्यसलाई अगाडि बढाउने कोसिस गर्नेछौँ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले समाजवादी कार्यक्रमलाई महाधिवेशनले पारित गर्ने र त्यही अनुसारको अभियान सञ्चालन गर्ने जानकारी दिनुभयो। उहाँले महाधिवेशनले नीति र दृष्टिकोणका आधारमा सहमतिका साथ नेतृत्व चयन गर्ने दावी गर्नुभयो।
अब हामीले ठुलो लडाइँ गर्नुपर्ने आवश्यकता छैन कमरेडहरू। हामी जुन प्रकारको नीतिहरू पारित गरिरहेका छौँ, जुन कार्यदिशा पारित गरिरहेका छौँ, त्यही आधारमा सहमतिका साथमा नयाँ नेतृत्व निर्माण गर्ने कुरा अब हाम्रो कार्यभार हो। र यो महाधिवेशनले सहमतिका साथमा नीति र दृष्टिकोणका आधारमा नयाँ नेतृत्व निर्माण गरेर हामीले अगाडि बढ्नुपर्छ। यसरी हामी अगाडि बढ्यौँ भने नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ तरङ्ग सिर्जना हुनेछ। अहिले दक्षिणपन्थी अवसरवाद जसरी हाबी भइरहेको छ, दक्षिणपन्थी यथास्थितिवाद जसरी हाबी भइरहेको छ, त्यो दक्षिणपन्थी यथास्थितिवादका विरुद्ध कम्युनिस्ट आन्दोलनमा एउटा भूकम्प जानेछ कमरेडहरू।
उहाँले दक्षिणपन्थी यथास्थितिवादका विरुद्ध कम्युनिस्ट आन्दोलनमा भूकम्प सिर्जना गरी रूपान्तरणको सुरुवात गर्ने जिकिर गर्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले देशलाई बलियो बनाउन सबैले योगदान दिनुपर्नेमा जोड दिनुभएको छ। मंगलबार काठमाडौँमा नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको महाधिवेशन उद्घाटन गर्दै देउवाले आदिवासी जनजाति लगायत सबै एक आपसमा एक भएर देशलाई बलियो बनाउन योगदान दिनुपर्नेमा जोड दिनुभएको हो। उहाँले आफ्नो हक अधिकारका लागि लड्दै जाँदा कंग्रेसलाई पनि बलियो बनाउन आग्रह गर्नुभयो। महासंघका मागहरूलाई सम्बोधन गर्न आफू लाग्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। उहाँले महासंघभित्रको विवाद भए आपसमा मिलेर समाधान गर्न सुझाव दिनुभयो।
यो आदिवासी जनजाति समाज छ, दाजुभाइहरू हुनुहुन्छ, यो अत्यन्तै महत्त्वपूर्ण योगदान दिन सक्दछ। त्यसकारण तपाईँहरू सबै आपसमा एक भएर यो राष्ट्रलाई ठुलो योगदान दिन सक्नुहुन्छ। भोलिका दिनमा आफ्ना हक अधिकारको लागि पनि लड्दै जानुहोस्, तर साथसाथै काङ्ग्रेस पार्टीलाई पनि मजबुत पार्दै जानुहोस् र यो राष्ट्रलाई पनि बलियो पार्दै जानुहोस्। त्यो भएको खण्डमा हाम्रो राष्ट्र पनि मजबुत बन्छ, हाम्रो पार्टी पनि मजबुत बन्छ। तपाईँहरूको स्वयंको पनि, तपाईँहरूको जनजाति आदिवासी दाजुभाइ दिदीबहिनीहरूको पनि अधिकारको संरक्षण हुन्छ। अधिकारको लागि पनि तपाईँहरू आवाज उठाउनुहोस्, केही छैन। मेरो पार्टीले, हामीले, म आफैले पनि अवश्य नै तपाईँहरूका मागहरूलाई सम्बोधन गर्ने कुरामा लाग्नेछु र साथसाथै यसमा चाहिँ आपसमा मिलेर जाने हो, आपसमा झगडा गरेर होइन, मिलेर आफ्ना मागहरूको बिचमा छलफल गरेर तपाईँहरूको चाहिँ मागहरू पुरा हुनेछन्। म पनि यसमा लाग्ने विश्वास दिलाउन चाहन्छु।
उहाँले महासंघभित्रको विवाद भए आपसमा मिलेर समाधान गर्न सुझाव दिनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि मुद्रास्फीतिका आधारमा मौद्रिक नीति ल्याउने गभर्नर अधिकारीको भनाई, मौद्रिक नीति लचिलो आउने अनुमान नगर्न सुझाव। जलवायु परिवर्तनका कारण विश्वभरका जंगलहरूमा आगलागी बढ्दै, अध्ययन अनुसार आग लागेका घटना 20 वर्षमा दोब्बर भएको निष्कर्ष। र आइसिसी टी20 विश्वकपको सेमिफाइनलमा पुग्ने चारै टोलीको टुङ्गो लाग्यो। सेमिफाइनलमा भारतले इङ्ल्यान्डसँग र दक्षिण अफ्रिकाले अफगानिस्तानको सामना गरे। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मुद्रास्फीतिका आधारमा मौद्रिक नीति ल्याउने बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार समाजले आयोजना गरेको कार्यक्रममा गभर्नर अधिकारीले मुद्रास्फीति माथि हुँदा मौद्रिक नीति टाइट हुनु स्वाभाविक रहेको भन्दै मौद्रिक नीति लचिलो आउने अनुमान नगर्न सुझाव समेत दिनुभयो। उहाँले तथ्याङ्कको मूल्याङ्कन गर्दै मौद्रिक नीति ल्याउने तयारी भइरहेको जिकिर गर्नुभयो। बजारबाट दिएको ऋणको समस्यालाई सरलीकृत गर्नका लागि राष्ट्र बैंकतर्फ बढी आशातीत भएको देखिए पनि राष्ट्र बैंकका आफ्नै सीमितता रहेको उहाँले बताउनुभयो। गभर्नर अधिकारीले विरोधका लागि विरोध नभई निजी क्षेत्रका वास्तविक समस्याहरू आए समाधान गर्न केन्द्रीय बैंक तयार रहेको धारणा राख्नुभयो।
ठुलो व्यवसायहरू पनि मलाई आएर गुनासो गर्नुभयो, मेरो ब्याङ्कले त मलाई यसो भन्यो, मेरो त बिजनेस रोकिन थाल्यो। हामी बस्यौँ, छलफल गऱ्यौँ, ल तपाईँको 5 वर्षको विगत 5 वर्षको फाइनेन्सियल म पनि हेर्छु नि त, गहिरेरै हेर्छु नि, यस्ता कुराहरू हामीले सल्टाउनुपर्छ भनेर मागेर हेर्दा उहाँहरूको पर्मानेन्ट वर्किङ क्यापिटल रिक्वायरमेन्ट नै धेरै ठुलो छ। उहाँहरूको रेगुलर बस्नुपर्ने स्टक प्रशस्त छ, रेगुलरली रहने रिसिभेबल 3 महिना 5 महिना, अझै अहिले त लामो रहँदा अझै बेसी छ। त्यस्तोलाई त हामीले बिना लिमिट 3 देखि 10 वर्षको वर्किङ क्यापिटल लिन सक्ने दिएकै छौँ टर्म लोनको रूपमा, त्यसमा कुनै सीमा छैन। त्यो समस्या कहाँ भयो? यहाँनिर अलिकति विरोधको लागि विरोध होइन कि व्यवहारिक हिसाबले कहीँ समस्या पर्यो भने त्यो ल्याइदिनुहोस्। राष्ट्र ब्याङ्क एकदम खुला छ।
उहाँले बैंकमा ऋण लिँदा कमिसन लिने गरेको प्रश्न उठेको भन्दै यो ठूलो बैंकिङ अपराध भएकाले प्रमाणसहित ल्याउन आग्रह गर्नुभयो। बिना प्रमाणका आधारमा सार्वजनिक मञ्चमा आरोप लगाएर केही नहुने उहाँको भनाइ छ। उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले क्षेत्रीय तथा अन्तर्राष्ट्रिय तहमा देखा परेका विभिन्न चुनौतीहरूलाई सामूहिक सामना गर्ने एसिया सहयोग संवादले महत्त्वपूर्ण योगदान पुर्याएको बताउनु भएको छ। इरानको तेहरानमा आयोजित एसिया सहयोग संवादको 19औं मन्त्रीस्तरीय बैठकमा सहभागी भई मंगलबार स्वदेश फर्किनु भएका श्रेष्ठले त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै क्षेत्रीय तथा अन्तर्राष्ट्रिय तहमा देखा परेका जलवायु परिवर्तन, द्वन्द्व, ऊर्जा सुरक्षा, प्राकृतिक प्रकोप, सङ्गठित अपराध जस्ता चुनौतीहरूको सामूहिक रूपमा सामना गर्नका लागि बैठकले महत्त्वपूर्ण योगदान पुर्याएको बताउनु भएको हो। बैठकमा नेपालको सहभागिताले क्षेत्र एवं अन्तर्राष्ट्रिय रूपमा नेपालको सकारात्मक छविको प्रवर्धन गर्न सदस्य मुलुकहरूबीच आपसी लाभका क्षेत्रहरूमा सहकार्यलाई घनीभूत बनाउन मद्दत पुगेको उहाँले बताउनुभयो। एसिया सहयोग संवादको यस बैठकले यसअघिका शिखर सम्मेलन लगायतका बैठकहरूमा भएका निर्णयहरू समझदारीको प्रभावकारी कार्यान्वयनका लागि सदस्य मुलुकहरूबीच आपसी सहयोग, सहकार्य एवं ऐक्यबद्धतामा जोड दिएको उहाँले बताउनुभयो।
भएको छ। सो बैठकले एसिडीको नयाँ महासचिव र उपमहासचिवको रूपमा क्रमशः कुवेत र इरान सरकारको तर्फबाट मनोनित उम्मेद्वारको सम्बन्धमा सदस्य राष्ट्रहरूको सहमतिको लागि सिफारिस गरेको छ र 2 हप्ताभित्र कुनै सदस्य राष्ट्रको असहमति प्राप्त नभएमा उक्त सिफारिस अनुमोदन भएको मानिने निर्णय भएको छ।
बैठकले एसियाली विश्वविद्यालय बीचको सञ्जाल विस्तार गरी सदस्य मुलुकहरू बीच सहकार्यका लागि आवश्यक कार्ययोजना बनाउन इरानले अध्यक्षता गरेको शिक्षा र मानव संसाधन विकास सम्बन्धी कार्यदललाई निर्देशन दिएको पनि श्रेष्ठले जानकारी दिनुभयो। नेपाली कंग्रेसमा केन्द्रीय सदस्य बनेदेखि नै गगन थापाको प्रभाव रहँदै आएको छ। पार्टीको राजनीतिमा प्रवेशसँगै उनले पार्टीलाई आफ्नो एजेन्डामा हिँडाउँदै आएका छन्। पछिल्लो समय महामन्त्री रहेका उनलाई त्यसमा थप सफलता मिलेको छ। पछिल्लो समय थापा कंग्रेसलाई सुधार गर्दै नेतृत्वको दौडमा छन्। कंग्रेसभित्र फोहोर कम र सफा गर्ने मानिसहरू धेरै रहेको भन्दै थोरै फोहोर गर्ने मानिसका कारण कंग्रेस बदनाम भइरहेको भन्दै सत्पात्रको खोजी गर्नुपर्ने विषयमा समेत जोड दिँदै आएका छन्।
नेपाली राजनीति सरकार बनाउने, सरकार टिकाउने, चुनाव लड्ने, चुनाव जित्नेमै केन्द्रित हुँदा राजनीतिमा पात्रभन्दा प्रवृत्ति परिवर्तन गर्नुपर्छ भनेर निरन्तर लड्दै आएका पात्र हुन् नेपाली काङ्ग्रेसका वर्तमान महामन्त्री गगन कुमार थापा। सत्पात्रको खोजी गरेर फोहोर गर्नेहरूलाई पार्टीबाट भाग्नुपर्ने स्थिति बनाउन आवश्यक रहेको भन्दै उनले पार्टीभित्रका खराब पात्रहरूलाई विदाई गर्नुपर्ने निरन्तर आवाज उठाउँदै आएका छन्। आम मानिसहरूले समेत मूलधारको राजनीतिप्रति प्रश्न गरिरहेका समयमा काङ्ग्रेसभित्र खराबीको थोरै अंश रहेको भन्दै त्यसलाई सुधार गरेर लैजानुपर्ने भन्दै अभियान चलाइरहेका छन्। त्यसो त छोटो समय मात्र स्वास्थ्य मन्त्रीका रूपमा मन्त्रालयको नेतृत्वमा रहेका उनले थुप्रै उदाहरणीय काम गरेका थिए। विपन्न, असहाय, बेवारिसे बिरामीका लागि अस्पतालको कुल शय्या क्षमताको 10% शय्यामा निशुल्क उपचार गर्नुपर्ने स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति सम्बन्धी मापदण्डको पालना उनी थापाले गराएका थिए। उनी मन्त्रीबाट हटेपछि अस्पतालहरूले यस्तो सेवा समेत दिन छोडिसकेका छन्। यद्यपि उनीपछि पुराना पात्र होइन, नयाँ भनिने दलका नेताहरूले समेत स्वास्थ्य मन्त्रालयको नेतृत्व गरिसकेका छन्। मन्त्रीहरूले यो व्यवस्थामा चासो देखाउन छोडेपछि आफ्नो अधिकार क्षेत्रभित्र पर्ने काठमाडौँ महानगरमा मेयर बालेनले यसै व्यवस्थालाई टेकेर सेवा प्रदानका लागि काम गर्दै आएका छन्। त्यसो त निरन्तर पार्टीलाई समेत आफ्नो एजेन्डामा हिँडाउँदै आएका थापाले अहिले पनि पार्टीलाई आफ्नै एजेन्डामा हिँडाउँदै आएका छन्। दुई महामन्त्री र 8 सहमहामन्त्री रहेको काङ्ग्रेसमा एजेन्डाका सन्दर्भमा अन्य पदाधिकारी पछि पर्दा उनी भने निकै अगाडि देखिएका छन्। पार्टीकै वरीयतामा चौथो स्थानमा रहेका उनको एजेन्डा भने पहिलो प्राथमिकतामा पर्ने गरेको छ। प्रष्ट विचार र जनप्रिय नेताको छवि बनाएका थापालाई आफ्ना एजेन्डा प्राथमिकतामा पार्न महामन्त्री भएपछि थप सहज भएको छ। त्यसो त सभापतीय प्रणाली रहेको काङ्ग्रेसमा जिम्मेवारी तोक्ने तथा अन्य पदाधिकारीलाई अधिकार प्रत्यायोजन गर्ने वा निर्वाचनमा उम्मेद्वार तोक्ने, सरकारमा सामेल हुँदा मन्त्रीको सिफारिसमा सभापति देउवा हाबी हुँदै आएको भए पनि पार्टीमा आफ्ना एजेन्डा स्थापित गर्ने सन्दर्भमा भने महामन्त्री थापा अगाडि देखिएका छन्। महामन्त्री थापा आफ्ना मुद्दामा प्रष्ट दृष्टिकोण राख्ने नेताका रूपमा चिनिन्छन्। त्यसो त उनी काङ्ग्रेसले निर्णय नगर्दै गणतन्त्रको नारा लगाउने नेता हुन्। पछिल्लो समयमा समेत राजनीतिक मुद्दाहरू महामन्त्री थापाले उठाउँदै आएका छन्। उनले उठाएका मुद्दाहरूमा पार्टीपछि लाग्ने गरेका थुप्रै उदाहरण रहेका छन्। गणतन्त्र, संविधान सभा लगायतका मुद्दा पार्टीभन्दा पहिले उठाएका थापालाई महामन्त्री भएपछि मुद्दा उठानका हिसाबले थप सहज भएको छ। पार्टीमा केन्द्रीय सदस्य रहँदादेखि नै पार्टीका शीर्ष नेताहरूलाई समेत प्रश्न गर्दै जनप्रिय छवि निर्माण गरेका थापालाई अहिले महामन्त्री पदले सहजता प्रदान गरेको छ। त्यसो त पार्टीभित्र मात्र होइन, कतिपय समाजका मुद्दा उठाउँदा, भ्रष्टाचार अनियमितताका विषयमा कुरा उठाउँदा उनलाई पार्टी बाहिरकाहरूले समेत कटु आलोचना गर्ने गरेका छन्। सहभागी नभएकै अनेकौं विषयमा जोडेर विरोधीहरूले प्रहार गर्दा समेत थापाले विषयको उठान जारी नै राखेका छन्। कुनै समयमा थापाले उठाएका विषयहरूमा विरोधीहरूले चर्को आलोचना गर्ने गरेको भए पनि अन्तत नेपाली राजनीतिमा समेत उनले उठाएका विषय सत्य साबित हुने गरेका मात्र छैनन्। अन्य दल र दलका कार्यकर्ता समेत थापाले उठाएका विषयमा सहमत हुने गरेका छन्। प्रधानमन्त्री हुँदा केपी ओलीले दुई पटकसम्म प्रतिनिधि सभा विघटन गर्दा थापाले न्यायालयलाई गरेको खबरदारी अझै पनि धेरैले सम्झन्छन्।
पार्टीभित्रकै कतिपय नेताहरू संलग्न रहेको भनिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत अनुसन्धानमा खुट्टा नकमाउन सरकारलाई आग्रह गरेका थिए। विपक्षमा हुँदा होस् अथवा सत्तामा हुँदा यस्ता मुद्दामा सरकारलाई दरिलो साथ र सचेत गराएका थापाले अहिले सहकारीको विषय उठाएका थिए। सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी लगायत सहकारीमा हजारौं नागरिकले जम्मा गरेको झण्डै अर्ब बराबरको रकम अपचलनमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको प्रत्यक्ष संलग्नता रहेको तथ्यगत प्रमाण प्रशस्त रहेको दाबीसहित संसदीय छानबिनको मागमा गगनले काङ्ग्रेसका तर्फबाट नेतृत्वदायी भूमिका खेलेका थिए। उनले गृहमन्त्री संलग्न रहेको भनिएको सहकारी ठगीका विषय मात्र उठाएका होइनन्। यसअघि भारतीय नाकाबन्दी, संसद विघटन, लिपुलेक प्रकरण लगायतमा समेत विषयका हिसाबले नेपाली राजनीतिमा नेतृत्वदायी भूमिका निर्वाह गरेका छन् भने पार्टीलाई समेत आफूले उठाएका मुद्दामा सँगै लिएर जान बाध्य पारेका छन्। ओलीले संसद विघटन गरेका समयमा कतिपयले सभापति शेरबहादुर देउवालाई चुनावमा जाँदा पहिलो दल बन्न सकिने भन्दै उक्साइरहेका थिए। तर महामन्त्री थापाले नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक भएको भन्दै कानुनी लडाईँको स्थितिमा पुर्याएका हुन् भन्दा अन्यथा हुँदैन। त्यसो त अहिले सहकारीको विषयमा गृहमन्त्री रविको मात्र विरोध गरेका होइनन्। कोरोना संक्रमणको समयमा स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको विषयलाई जोडताडका साथ उनै थापाले उठाएका मात्र थिएनन्। तत्कालीन समयका सञ्चारकर्मी लामिछानेले थापाको मुक्त कण्ठले प्रशंसा गरेका थिए। एजेन्डामा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने बुझेका काङ्ग्रेस महामन्त्री थापाले अहिले उनलाई भरपूर साथ दिएको देखिन्छ। त्यसो त काङ्ग्रेस महाधिवेशनको मिति आउन अझै लामै समय बाँकी छ, तर 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। विधानत वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिँदै गर्दा गगन थापाले काङ्ग्रेसको नेतृत्व लिन सक्ने चर्चा समेत चलेको छ। शेखर कोइराला र शशाङ्क कोइराला भावी सभापतिको उम्मेद्वार बन्ने विषयले अहिलेदेखि नै चर्चा पाएको भए पनि मुद्दा उठान र त्यसको नेतृत्व गर्न सक्ने नेताका रूपमा सभापति देउवाले थापालाई साथ दिन सक्ने विश्लेषण समेत काङ्ग्रेस वृत्तमा छ। सगरमाथा टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
प्रतिनिधि सभामा तेस्रो दलको हैसियतमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले मुलुकको कार्यकारी पदमा आसीन रहेका छन्। संसदको पहिलो र दोस्रो दलको पालैपालो हात समातेर सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री दाहाल 1.5 वर्षदेखि सत्तामै रहेका छन्। उनी मिलेसम्म पुरै अवधि सरकारमा बसिरहने दाउमा रहेका छन्। आफूलाई जादुगर झैँ ठान्ने प्रधानमन्त्री दाहाल जादुई नम्बरका कारण सरकारमा रहेको र आगामी दिनमा पनि रहिरहने दावी गर्छन्। यद्यपि सत्ता गठबन्धनभित्र उतार चढाव देखा परेको स्थितिमा दाहालको जादु धेरै दिनसम्म टिक्नेमा भने आशंका देखिन्छ। यशोदा भण्डारीको एक रिपोर्ट।
प्रतिनिधि सभामा तेस्रो दलको हैसियतमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिलेको मुलुकको कार्यकारी प्रमुखको पदमा छन्। संसदमा माओवादीको उपस्थिति हेर्ने हो भने जम्मा 32 सिट मात्र छ। तर पनि संसदको 88 सिटको ठूलो दल काङ्ग्रेस र 77 सिटको दोस्रो दल एमालेको पालैपालो हात समातेर प्रधानमन्त्री दाहाल सरकारको नेतृत्व गरिरहेका छन्। सत्ताबाट कतिबेला हात धुनु पर्ने हो भन्ने चिन्तामा रहेका दाहाल 1.5 वर्षदेखि सत्तामै छन्। प्रधानमन्त्री दाहाल अब तजबिज मिले पुरै अवधि आफू नै प्रधानमन्त्री बनिरहने दाउमा छन्। संसदमा माओवादीको निकै कमजोर सिट संख्या छ, तर पनि प्रधानमन्त्री दाहाल आफूसँग जादुवाला नम्बर भएको र त्यसैको कारण सत्तामा रहिरहेको दावी गर्छन्। एक कार्यक्रममा बोल्दै दाहालले जादुई नम्बर भएका कारण थोरै सिट संख्या छ भनेर चिन्ता गर्नु नपर्ने समेत बताए।
तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन। जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, त्यसकारण त्यहाँ चिन्ता लिनुपर्ने छैन।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने प्रधानमन्त्री दाहाललाई जादुगरको संज्ञा दिँदै व्यङ्ग्य प्रहार गरेको छ। प्रधानमन्त्री दाहालले अहिले 157 सांसदको विश्वासको मतसहित सरकारको नेतृत्व गरिरहेका छन्। प्रधानमन्त्रीले यो आफ्नो संख्या नभएको र जादु भएको भन्दै गर्दा काङ्ग्रेसले आफूहरूलाई राम्रो प्रधानमन्त्री चाहिएको तर दाहाल राम्रो जादुगर भएर आएको भन्दै व्यङ्ग्य प्रहार गरेका छन्। मुलुकमा राजनीतिक अस्थिरता रहेको र विडम्बनामा बाँचिरहनु परेको काङ्ग्रेस नेताहरूको भनाइ छ।
राजनीतिक अस्थिरताले यी सबै कुराहरूलाई ओझेलमा राखिराखेका छ। अझै कति दिन अस्थिरता बेहोर्नु पर्ने हो भन्ने पनि थाहा छैन।
सम्माननीय प्रधानमन्त्रीजीले यो मेरो सङ्ख्या होइन जादु हो भनेर भनिराख्नु भएको छ। अब हामीलाई राम्रो प्रधानमन्त्री चाहिएको छ, अब उहाँ राम्रो जादुगर भएर आउनु भएको छ। त्यस्तो बडो विडम्बनामा हामीले बाँच्नु परिराखेको छ।
प्रधानमन्त्री दाहालले आफूले तरिका मिलेसम्म 5 वर्ष प्रधानमन्त्री बन्ने बताइरहँदा अहिलेको सत्ता गठबन्धनको अवस्था भने उनी अनुकूल देखिँदैन। सत्ता समीकरणभित्र दलहरूबीच खटपट, मनमुटाव प्रशस्तै छ। गठबन्धनभित्र बजेटका सन्दर्भमा संवैधानिक नियुक्तिमा भाग लगाउने साथै अन्य सत्ताको बाँडफाँडमा गठबन्धनभित्र उतार चढाव देखा परेको स्थितिमा दाहालको जादु धेरै दिनसम्म टिक्नेमा भने आशंका छ। सत्ताको ठूलो घटक एमाले बाहिर यो समीकरण 5 वर्ष टिकाउने प्रधानमन्त्री दाहाललाई नेतृत्व गर्न दिने बताए पनि संविधान संशोधनको विषय, निर्वाचन प्रणाली फेर्ने विषयमा काङ्ग्रेस र एमाले बीच आन्तरिक छलफल जारी छ। त्यसैले बरु तरिका मिल्यो भने काङ्ग्रेस एमालेको सरकार बन्न बेर छैन। अहिलेको सत्ता समीकरणको भविष्य धरापमा पुगिसकेको राजनैतिक विश्लेषकको दावी छ।
यो सत्ता समीकरणको भविष्य धरापमा चाहिँ भइसक्यो नि, सत्ताभित्र बस्ने मानिसहरूले नि धरापमा पारे नि, छैनन् र। अब लेनदेन गरेर 2 महिना 6 महिना टिक्नु एउटा कुरा हो होइन। अब म चाहिँ संवैधानिक पदमा यो दिन्छु, स्टक एक्सचेन्ज मार्केटको तनाइ दिन्छु, यो पैसाको बार्गेनिङ लेनदेन। तर जुन राजनीतिक जुन चाहिँ ओज हुन्छ, जुन चाहिँ तेज हुन्छ, जुन शौर्य हुन्छ, त्यो चाहिँ अहिले यो सत्ता गठबन्धनमा लागेकाहरू सबैको चाहिँ करिब करिब निथ्रिसक्यो, समाप्तै भइसक्यो।
एमालेको असन्तुष्टि र रासोपा खल्तीमा राजीनामा बोकेर हिँडेको अवस्थामा प्रधानमन्त्री दाहालको जादुई नम्बर धेरै समय टिक्नेमा आशंका छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सरकारमा जान बल्छी थापेर बसिरहेको अवस्थामा अहिलेको सत्ता समीकरण जुनसुकै समय पनि ढल्न सक्ने विश्लेषण सुरु भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाल चीन सचिव स्तरीय कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठक काठमाडौँमा सुरु भएको छ। काठमाडौँको एक होटलमा जारी बैठकको चिनिया पक्षबाट उपविदेश मन्त्री सुन वेइडोङ र नेपालका तर्फबाट परराष्ट्र सचिव सेवा लम्सालले बैठकको नेतृत्व गर्नुभएको छ। बैठकमा दुई देशबीचको आपसी सहयोग, व्यापार सीमा व्यवस्थापन तथा दुई देशबीच भएको द्विपक्षीय सम्झौताबारे छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालले व्यापार, लगानी र पर्यटन प्रवर्धन, कनेक्टिभिटी विस्तार, कृषि, शिक्षा, चिनिया सहयोग लगायतका विषयलाई समेटेर एजेन्डा तय गरेको छ। बैठकमा नेपालमा चिनिया लगानीका परियोजनाहरूलाई शीघ्र सम्पन्न गर्ने बारे समेत छलफल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको लोकप्रियता काठमाडौँ महानगरभित्र मात्र होइन, देशैभरि छ। बालनको सक्रियता, उनले महानगरको हितका लागि गरेका काम, योजनाहरूलाई प्राय सबैले प्रशंसा नै गरेका छन्। बालनको चौतर्फी चर्चाका कारण उनले आगामी 2084 को चुनावलाई लक्षित गरेर पार्टी खोल्ने र त्यसको लागि अन्तरोक रूपमा संगठन विस्तार गर्न सुरु गरेको विश्लेषण हुन थालेको छ। बालनको पार्टी खोल्ने योजनालाई धेरैले साथ समर्थन गरेका छन्। विशेष गरी सहरी क्षेत्रलाई पकड बनाउने नीति बनाएका बालनले काठमाडौँ बाहिरका क्षेत्रहरूबारे पनि अध्ययन गरिरहेका छन्। यशोदा भण्डारीको एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको लोकप्रियता काठमाडौँ महानगरभित्र मात्र होइन, देशैभरि छ। बालेनको सक्रियता, उनले महानगरका हितका लागि गरेका काम, योजनाहरूलाई प्राय सबैले प्रशंसा योग्य नै ठानेका छन्। यद्यपि उनको कामलाई लिएर आलोचना समेत हुने गरेको छ। उनले सुरु गरेका योजनाहरूलाई काठमाडौँ महानगरकै जनप्रतिनिधिहरूले असहयोग गरेको देखिन्छ। न्यू रोडमा फुटपाथ बढाउने विषय, कलङ्कीको विषय, हाँडीगाउँमा सवारी चल्न नदिने विषय लगायतका विषयहरूमा महानगर प्रमुख र महानगरका जनप्रतिनिधिबीच टसल नै हुने गरेको छ। मेयर बालेनले पनि आफ्ना काममा बाधा पुर्याउने वडा अध्यक्षहरूलाई पार्टीको धङधङी बोकेर नआउन निर्देशन दिने गरेका छन्। उनको कामलाई लिएर केहीले समर्थन नजनाए पनि धेरैले प्रशंसा नै गरेका छन्। काठमाडौँ महानगरकी उपमेयर सुनिता डंगोल एमाले पृष्ठभूमिको भए पनि उनले मेयर बालेनलाई बलियो साथ समर्थन जनाएकी छन्। त्यसैले बालेनको 84लाई लक्षित गरेर पार्टी खोल्ने निर्णयमा उपमेयर सुनिता पनि सँगै रहेको चर्चा छ। डंगोलले मेयर शाहलाई आवश्यक सल्लाह, सुझाव र परामर्श दिँदै आएकी छन्।
राजनीतिमा युवा आउने भनेर जुन उदाहरण हामीले दिने प्रयास गरिरहेका छौँ, यो उदाहरण दिने प्रयास सँगसँगै हाम्रो काँधमा जिम्मेवारी पनि छ। प्रमुखज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, हामी तपाईँ म हामीले बोल्ने हरेक कुराले संसारभरकै युवाहरूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ।
हाम्रो अभिव्यक्तिले त्यो अभिव्यक्ति बन्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारणले पनि तपाईँ म जस्ता राजनीतिमा आउने व्यक्तिहरूले हामी व्यक्तिभन्दा माथि उठेर सोच्न पनि।
बालेनको चौतर्फी वाहावाहीका कारण उनले आगामी 84को चुनावमा पार्टी खोल्ने आन्तरिक तयारी गरेका छन्। यसका लागि बालेनले संगठन विस्तार गर्ने काममा समेत अघि बढिसकेका छन्। सामाजिक सञ्जाललाई आफ्नो लोकप्रियताको मुख्य हतियार बनाएका बालेनले यसलाई प्रयोग गरेर आफ्नो पक्षमा मत बलियो बनाउँदै लगेका छन्। उनले विशेष गरी सहरी इलाकालाई कब्जा गर्ने नीति लिएका छन् भने काठमाडौँ बाहिरका क्षेत्रहरूबारे पनि उनले अध्ययन गरिरहेका छन्। बालेनको यही टिममा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पनि सहभागी रहेको चर्चा छ। इन्जिनियरिङ क्षेत्रमा दखल राखेका बालेनले आफ्नो दक्षतालाई राजनीतिमा सही सदुपयोग गर्दै गएको र उनले पार्टी खोले राम्रो नेता बन्न सक्ने राजनैतिक विश्लेषकहरूको समेत सुझाव रहेको छ।
There is a possibility governor यो हाम्रो बालेनजीको काठमाडौँको मेयरको मोडालिटीमा जुन सक्सेस उहाँले सक्सेस लिनुहुन्छ त्यो मोडालिटीले भोलि he can become a national leader। अनि त्यसमा अघि तपाईँले भने जस्तो त्यो सम्भावना उहाँले देख्यो भने त्यो पार्टी खोल्न सक्नुहुन्छ। अब सुनिताजी मात्रै होइन, अरू पार्टीका पनि यङ मान्छेहरू, स्वतन्त्र पार्टीका, अरू पार्टीका, नयाँ पुस्ताका, काङ्ग्रेसकै छोरा नातिहरू अब कहिलेसम्म हजुरबालाई पर्खेर बस्ने, एमालेको होइन, त्यो पनि नयाँ पार्टीहरू, नयाँ जोसको युवाहरू एक ठाउँमा जान सक्छन् र पोलराइज हुन सक्छ। त्यो सम्भावना म देख्छु।
बालेनको प्रशंसा मात्र होइन, आलोचना पनि उत्तिकै भइरहेको छ। कसैसँग सरसल्लाह छलफल नै नगरी एकलौटी महानगरका विषयमा निर्णय लिँदा उनले गाली पनि खेपिरहेका छन्। यस्ता विषयहरूमा काठमाडौँ महानगर प्रमुख सजग हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
प्रहरीले आफूलाई सीबीआई भन्दै भक्तपुरको दधीकोटमा 2 करोड रुपियाँ लुटपाटमा संलग्न भएको आरोपमा 4 जना पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मंगलबार पत्रकार सम्मेलन गर्दै भक्तपुरको दधीकोटका डिल्लीराज राउतको घरमा लुटपाट गर्ने सिन्धुपाल्चोक घर भएका सुजन रसाइली, भीमबहादुर तामाङ, ओखलढुङ्गा घर भएका मुनाराज राई, सिन्धुपाल्चोक घर भएका कृष्ण बहादुर बोहरालाई पक्राउ गरी सार्वजनिक गरेको। लुटपाटमा संलग्न कुलबहादुर खत्री भन्ने फरार रहेका छन्। कुलबहादुरका भान्जा डिल्लीराज राउतको घरमा नगद रहेको जानकारी पाएपछि कुलबहादुरले नै लुटपाटको योजना बनाएको प्रहरीले जनाएको छ। लुटपाटका लागि कुलबहादुरले वैदेशिक रोजगारका मा जानका लागि काठमाडौँ आएका युवाहरूलाई प्रयोग गरेको खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले जानकारी दिनुभयो।
सीबीआईको प्रहरी हुँ भनी प्रहरीको परिचय पत्र र खुकुरी समेत देखाई दराजमा रहेको अन्दाजी 2 करोड लुटी लगेको अवस्था जाहेरीमा उल्लेख छ र त्यो अवस्था पनि करिब करिब हामीले पाइरहेका छौँ र यो अनुसन्धान पनि यो सन्दर्भमा जारी नै छ। र लुटी लगेको रकम भीमबहादुर तामाङको कोठा छ गोकर्णेश्वर वार्ड नम्बर 4 माकलबारीमा, त्यहाँ चाहिँ 5 जनालाई बाँडफाँड गरेको अवस्था देखिन्छ।
लुटपाटको रकम उनीहरूले बाँडफाँड समेत गरिसकेको र त्यसमध्ये केही खर्च गरेको पाइएको प्रहरीले जनाएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि जलवायु परिवर्तनका कारण विश्वभरका जङ्गलहरूमा आगलागी बढ्दै, अध्ययन अनुसार आगलागी घटना 20 वर्षमा दोब्बर भएको निष्कर्ष। र आइसिसी ट्वान्टी–ट्वान्टी विश्वकपको सेमिफाइनलमा पुग्ने चारै टोलीको टुङ्गो लाग्यो। सेमिफाइनलमा भारतले इङ्ल्यान्डसँग र दक्षिण अफ्रिकाले अफगानिस्तानको सामना गर्ने।
समाचारमा पालो भएको छ खेल समाचारको। आइसिसी टी20 विश्वकपको सेमिफाइनलमा पुग्ने चारै टोलीको टुङ्गो लागेको छ।
मंगलबार बिहान सम्पन्न खेलमा सुपर 8 को समूह 1 को खेलमा अफगानिस्तानले बंगलादेशलाई DLS पद्धतिमा 8 रनले पराजित गरेसँगै अन्तिम 4मा पुग्ने टोलीको टुङ्गो लागेको हो। समूह 1बाट भारत 6 अङ्कसहित शीर्ष स्थानमा रहेर अन्तिम 4मा पुग्यो। भारतले अफगानिस्तानलाई 47, बंगलादेशलाई 50 र अस्ट्रेलियालाई 24 रनले पराजित गरेको थियो। सेमिफाइनलमा भारतले साबिक विजेता इङ्ल्यान्डसँग खेल्नेछ। इङ्ल्यान्ड समूह 2 को उपविजेता बन्यो। पहिलो खेलमा वेस्ट इन्डिजलाई 8 विकेटले हराएको इङ्ल्यान्ड दोस्रो खेलमा दक्षिण अफ्रिकासँग 7 रनले पराजित भयो। यद्यपि अन्तिम खेलमा अमेरिकालाई 10 विकेटले पराजित गर्दै इङ्ल्यान्डले सेमिफाइनलको यात्रा तय गरेको छ। इङ्ल्यान्डले 3 खेलबाट 4 अङ्क जोड्यो। दक्षिण अफ्रिका समूह 2 को विजेता बन्यो। दक्षिण अफ्रिकाले अमेरिकालाई 18 र इङ्ल्यान्डलाई 7 रनले पराजित गरेको थियो। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सत्तापक्षकै असन्तुष्टिकाबीच प्रतिनिधि सभाबाट आर्थिक वर्ष 2081-82 को बजेट बहुमतले पारित। विभिन्न शीर्षकमाथिको खर्च कटौतीको प्रस्ताव भने अस्वीकृत।
सहकारी ठगीमा संलग्न जीबी राईलाई मलेसियाबाट नेपाल ल्याउन प्रयास भइरहेको गृहमन्त्री रवि लामिछानेको दावी। राईलाई खोज्न आफू इमान्दारीपूर्वक लागेको भनाई।
मुद्रास्फीतिका आधारमा मौद्रिक नीति ल्याउने गभर्नर अधिकारीको भनाई। मौद्रिक नीति लचिलो आउने अनुमान नगर्न सुझाव।
जलवायु परिवर्तनका कारण विश्वभरका जङ्गलहरूमा आगलागी बढ्दै, अध्ययन अनुसार आगलागीका घटना 20 वर्षमा दोब्बर भएको निष्कर्ष।
र आइसिसी ट्वान्टी–ट्वान्टी विश्वकपको सेमिफाइनलमा पुग्ने चारै टोलीको टुङ्गो लाग्यो। सेमिफाइनलमा भारतले इङ्ल्यान्डसँग र दक्षिण अफ्रिकाले अफगानिस्तानको सामना गर्ने।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।